नमस्कार।
धन्यवाद सर।
9 बजी 8 बजी तपाईँहरू चाहिँ नि माइतीघर कब्जा गर्ने, सिंहदरबार घेराउ गर्ने भन्नुभएको थियो, दुई चारजना मात्रै हुनुहुन्छ तपाईँहरू।
मान्छेको मास दुई चार भए पनि, 100 भए पनि, 1000 भए पनि उपस्थिति हुनु नै ठुलो कुरा। हेर्नुहोस्, अहिले मान्छे सुतिरहेका छन् सबैजना। 8 बजे छ, 8 बजे नै मान्छे उठेर यहाँ माइतीघरमा सबै पुग्छन् भन्ने छैन, बिस्तारै आउँछन्, आइरहेका छन् साथीहरू, दुई चार दुई चार गर्दै आउने त हो नि।
होइन, हात धोएर यो सरकारको पछि लाग्नुपर्ने कारण के तपाईँहरू?
हामी हात धोएर सरकारको पछि लागेका छैनौँ क्या, सरकार चाहिँ युवाको पछि हात धोएर लागेको छ क्या। काम गर्न नदिने, कुलमान जस्तालाई काम गर्न नदिने, अनि तपाईँको बालेन जस्तालाई काम गर्न नदिने, अनि त्यो सरकार चाहिँ हात धोएर पछि लागेको छ कि जनता चाहिँ पछि लागेको छ भन्ने कुरा त्यहाँ स्पष्ट हुन्छ नि।
होइन, तिललाई पहाड बनाउनु पर्यो तपाईँहरूले।
तपाईँहरूले त्यसरी बुझ्नु परेन।
सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसो भन्नुभएको छ, तिललाई पहाड बनाउनु पर्यो।
के भन्नुभएको छ भन्नुभयो?
किन बनाउनु भयो तिललाई पहाड?
कस्तो कुरा गर्नुहुन्छ के? केपी ओलीको तपाईँको भाषण भनेको भजन गाए जस्तो, हेर्नुहोस्, भक्ति नगर्ने भजन मात्रै गाउने के। अनि त्यस्ता हामी चाहिँ प्रधानमन्त्रीलाई हामीले मानिदिनु पर्ने, हामीले चाहिँ सम्मान गरिदिनु पर्ने, उहाँलाई चाहिँ हामीले जी हजुरी गरिदिनु पर्ने। यो कस्तो कस्तो खालको यो समय ल भन्नुहोस् त, लोकतान्त्रिक गणतन्त्र के का लागि आएको?
होइन, उहाँले भन्नुभएको छ म जनताको प्रधानमन्त्री हो, सुखी नेपाल समृद्ध नेपाली बनाउँछु भनेर कसम खानु भएको छ।
यहाँ सुन्नुहोस्, ऊ जनताको प्रधानमन्त्री होइन, ऊ सांसदको प्रधानमन्त्री हो। सांसदीय दलबाट चुनिएको प्रधानमन्त्री हो क्या। जनताको प्रधानमन्त्री तब हुन्छ जब तपाईँको प्रत्यक्ष कार्यकारी नीति लागू हुन्छ, प्रत्यक्ष कार्यकारी तपाईँको प्रधानमन्त्री अथवा राष्ट्रपतिको शासन लागू हुन्छ, त्यसपछि ऊ जनताको प्रधानमन्त्री, जनताको राष्ट्रपति हुन्छ क्या। ऊ त सांसदको, आज सांसदले जे टेबलिङ गर्यो, जे चाहिँ कुरामा ताली बजायो त्यही कुरामा हो भन्ने हो क्या। त्यसरी बुझ्नुहोस्।
होइन, तपाईँले माइतीघरबाट सुरु गर्नुभएको आन्दोलन विद्युत प्राधिकरण जानुभयो, बुढा नीलकण्ठ चोक चोकमा जानुभयो, कहीँ नसकेर फेरि यहीँ आउनुभयो घुमिफिरी दादा।
यहाँ सुन्नुहोस्, हामी यो तपाईँले के काठमाडौँमा मात्रै देख्नु भएको छ? अरू ठाउँ देख्नु भएन तपाईँले? धरानमा त्यत्रो आन्दोलन गरेको देख्नु भएन, बुटवलमा देख्नु भएन, पोखरामा देख्नु भएन, नेपालका विभिन्न ठाउँमा भइरहेको छ भनेपछि देशैभरिका आम नागरिकहरूले बुझिसकेका छन् कि यो राष्ट्रमा साँच्चीकै यो राष्ट्र चलायमान गरिरहेका यी प्रधानमन्त्री मन्त्रीहरूले त आज तपाईँको यो देशमा राम्रो गर्ने युवाहरूलाई लखेटिरहेको छ। अब यिनीहरूलाई हामीले चाहिँ चुप लागेर बस्यो भने साँच्चीकै यो देशै सकाउँछन् कि भन्ने हिसाबले मान्छेहरू आइरहेका छन्, उत्रिरहेका छन्। तपाईँले यो नसोच्नुहोस् कि माइतीघर मण्डलामा आज यो दुई चारजना मात्रै भए ए मान्छे नै छैन भन्ने नसोच्नुहोस् कि भोलिको आन्दोलन
होइन, केपी शर्मा ओलीले भन्नुभयो, केपी शर्मा ओलीले देशलाई भड्कारोमा हाल्ने जहाँ भेट्यो त्यहीँ ठोक्नु भनेर युवा सङ्घलाई आदेश दिइसक्नुभयो।
ठिकै छ त। हामीलाई ठोक्ने त्यत्रो आँट छ भने आएर ठोकुन् नि त, हामी ठोकाइ खान तयार छौँ। तर यति पनि बुझ्दा हुन्छ कि हामी युवाहरूमा पनि रगत बगिरहेको छ, पानी बगेको छैन, बुझ्नुभयो? त्यही भएर हामी पनि ठोक्न सक्छौँ क्या। त्यसरी ठोक्न आउनेलाई कसरी ठोक्नुपर्छ हामीलाई पनि थाहा छ। किक र बक्सिङ हान्न पनि हामीलाई पनि आउँछ, बुझ्नुभयो नि।
अब त कसरी अगाडि बढ्छ तपाईँहरूको आन्दोलन?
आन्दोलन त बढ्छ, हेर्नुहोस्, निरन्तर अगाडि बढ्छ। अब यो तपाईँको जसरी तपाईँको कुलमान घिसिङलाई अपहेलना गरिएर उहाँको चाहिँ 3-4 महिना मात्रै कार्यकाल थियो नि त, किन उहाँलाई चाहिँ 3-4 महिना काम गर्न दिएन? अनि तपाईँको चोर बाटोबाट झ्यालबाट हितेन्द्रदेव शाक्यलाई किन चाहिँ तपाईँको विद्युत प्राधिकरणको कार्यकारीमा राख्नुपर्ने? ल भन्नुहोस् त, ऊर्जा मन्त्री दीपक खड्काले बुझ्नुपर्ने होइन? आज कुलमान घिसिङले भ्रष्टाचार नगरेका कारण, आज कुलमान घिसिङले चाहिँ त्यहाँबाट आएको नाफा चाहिँ यी नेताहरूलाई नदिएका कारण आज कुलमान घिसिङ यसरी अवहेलित भएर उहाँलाई चाहिँ तपाईँको निष्कासन गरिएको छ भने यो राज्य सत्ताले बुझ्नुपर्छ। आजको दिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ, बालेन शाहले पनि यो काठमाडौँमा रोड सफा गरिरहेका आफ्ना कर्मचारीलाई तलब भत्ता दिन पाएका छैनन् 3 महिनादेखि भनेपछि त्यहाँ चाहिँ तपाईँको कार्यालय प्रमुख पठाएको छैन भनेपछि यो राज्यले के गर्न खोजेको छ भन्दाखेरि यस्ता बालेन शाह जस्ता, तपाईँको कुलमान घिसिङ जस्ता, हर्क साम्पाङ जस्ता यस्ता युवाहरूलाई अब लखेट्ने, अब चाहिँ होइन यो देशमा चाहिँ राख्दैन राखौँ भन्ने त्यस्तो सोचे। तर यिनीहरूले, म के भन्न चाहन्छु, यहीबाट खबरदार भन्न चाहन्छु, तपाईँहरूलाई अब जनताले लखेट्छ। हेर्नुहोस्, तपाईँहरूले यी युवाहरूलाई, यस्ता युवाहरूलाई तपाईँले काम गर्न दिनु भएन भने तपाईँहरूलाई जसरी बालेन शाहले भनेको छ नि, टुकुचामा हाल्छौँ भनेर, हाल्छौँ पनि, टुकुचामा हाल्छौँ, पुर्छौँ, माथिबाट फेरि तपाईँको रोलर के चलाउनुपर्छ, डोजर चलाउनुपर्छ, के गर्नुपर्छ गर्छौँ के
होइन, बालेन शाहलाई कर्मचारीले धम्की दिइसकेका छन्, सरोज गुणागाईलाई हाजिर नगराए तिम्रो खैरा छैन भनेर।
होइन। अब यसमा कर्मचारी आक्रोशित हुनु त्यो स्वाभाविक कुरा, उहाँहरूले त तलब भत्ता। तर के छ त भन्दाखेरि यहाँ ग्रान्ड डिजाइन होइन, यहाँ त तपाईँको ग्रान्ड डिजाइन भएको छ के बालेनलाई कसरी फेलियर गराउने, बालेनलाई कसरी सिद्ध्याउने।
होइन, सङ्घ सङ्गठन कर्मचारीको युनियन
जसरी कि आज बालेनले तपाईँको आफ्ना कर्मचारीहरू ए भ्रष्टाचार गर्न पाइँदैन है, तिमीहरू काम गर भनेर त्यस्तो भनिरहँदा चाहिँ यहाँ चाहिँ कस्तो भयो भन्दा यी कर्मचारीहरूले पनि कता कता घुस खान पाएनन्, कता कता भ्रष्टाचार गर्न पाएनन् र पो बालेन शाहको विरोध गर्न लागेका हुन् त। होइन भने त बालेन शाहको के छ ल चाहना, यही काठमाडौँ महानगरपालिकालाई तपाईँको समृद्ध बनाउने नि। आज हेर्नुहोस् त, यो रोडमा सुत्नुहोस् तपाईँ, धुलो छ छैन नि, माटो त छैन नि।
होइन, हिजोदेखि बालेन्द्र कुलमान भेटेको फोटो रातारात भाइरल भएको छ। अब के हुन्छ, कस्तो छ यो गोप्य भेट, किन भेट्यो?
यो हेर्नुहोस्, यो धेरै कुराहरू हुन सक्छ। अब स्वतन्त्रहरू एक ठाउँमा आएका छन्, हेर्नुहोस् यहाँ विभिन्न वादका रूपमा यहाँ लडाइँ गर्नेहरू छन्। म त के भन्न चाहन्छु, यो राजावादी हौँ, हामी गणतन्त्रवादी हौँ, यो वादी हौँ, त्यो वादी हौँ भन्न छोडिदिनुहोस् के। एकचोटि हामी नेपालवादी हौँ, नेपाल आमाको सच्चा हामी चाहिँ सपुत हौँ भनेर आउनु सडकमा, एकचोटि नेपालको लागि लडौँ भन्ने हाम्रो चाहिँ त्यो चाहना हेर्नुहोस्।
होइन, बालेन्द्र कुलमानको भेटले के निर्देशन गर्छ, के गर्छ?
गर्छ, मजाले गर्छ। यदि यो सत्ताधारीहरू अब सम्मेलन भयो भने यहाँ केही न केही ठुलै कुरा परिवर्तन आउँदैछ, यो तपाईँले हेर्न सक्नुहुन्छ।
अनि अहिले तपाईँहरू सामाजिक अभियन्ता भनेर हिँडिराख्नु भएको छ भने त यस्तो राजनीतिक वृत्तमा चाहिँ राज संस्था र गणतन्त्रवादी बिचको भिडन्त अहिले राम्ररी चलिरहेको छ केही समय यता। तपाईँहरू कता न कता जस्तो क्या, तपाईँहरूको गन्तव्य के हो?
यो हामी कता न कता होइन, हामी देशमै छौँ। हेर्नुहोस्,
तपाईँहरू सामाजिक अभियन्ताको गन्तव्य चाहिँ कहाँ हो क्या?
हाम्रो गन्तव्य भनेको हेर्नुहोस्, यो देशमा समृद्ध गर्नु पर्यो। जस्तो नेताहरू छन् नि, कतै पनि यताका वादी उताका वादीहरूले गलत गर्यो भने यी वादीहरूलाई चाहिँ सच्याउने काम हाम्रो, यसरी बुझ्नुहोस् कि हामी नेपालवादी, हामी त स्वतन्त्रवादी।
तपाईँहरू चाहिँ कुन वादी क्या?
हामीलाई कुनै वादको आवश्यकता पर्छ यो देशमा केही गर्नको लागि?
होइन, तपाईँ राष्ट्रवादी होइन?
होइन, हामी राष्ट्र त अब देशको राष्ट्रवादी, सबै राष्ट्रवादी नै होइन, तर हामी पार्टीको हिसाबले हेर्ने हो भने हामी नेपालवादी हो।
होइन, बालेन्द्र कुलमानको भेटले के खिचडी पाक्दैछ ल भन्नुहोस् त।
यो खिचडी पाक्ने कुरा भन्दा पनि यहाँ धेरै कुराहरूको यो एउटा ठुलो मोड आउन सक्छ, यो समयले भन्ने कुरा हो। तपाईँलाई म अहिले नै यो हुन्छ भन्न सक्दैन।
अर्को कुरा नि, जस्तो स्कुलमा एउटा कर्मचारी हटाएको विषयमा प्रधानमन्त्रीले के भन्नुभएको छ भने किन रुवाबासी गरे, हटायो सकियो, अर्को नियुक्त गर्यो।
किन हटाउनु पर्यो? किन हटाउनु पर्यो? 3-4 महिना राख्न दिनुहोस्, उहाँको कार्यकाल थियो, 3-4 महिना खाना दिए पनि हुन्थ्यो नि त, आफै गइहाल्थ्यो नि, अर्को त्यसपछि राखे हुँदैन थियो।
अनि उहाँले चाहिँ भन्नुभएको छ के चाहिँ बिग्रियो एउटा कर्मचारी हटाउँदा?
चोर बाटोबाट किन हटाउनु पर्यो ल भन्नुहोस् त? कुलमान घिसिङलाई चोर बाटोबाट हटाइएको छैन, उहाँको 4 महिनाको कार्यकाल मात्रै थियो नि, उहाँले भनेको छैन नि मलाई फेरि 4 वर्ष दिनुहोस् भनेर त, तर उहाँको आफ्नो कार्यकालसम्म त यो सरकारले काम गर्न दिनुपर्ने हो नि।
तपाईँहरूको जब अब सबै कुरा सकिहाल्छ भनेर यसरी प्रस्तुत हुनुभयो क्या, अब लोडसेडिङ भइहाल्छ,
किन हुँदैन? हुन सक्दैन। तपाईँ 71-72 सालको त त्योभन्दाको अगाडिको सिनारी हेर्नु भएको छ, मैले त हेरेको छु, भोगेको छु नि त।
उहाँले पनि राम्रो गर्न सक्नुहुन्छ नि त।
म यो काठमाडौँमा कलेज पढ्दै गर्दाखेरि मोबाइल चार्ज गर्ने ठाउँ हुन्न थियो, तपाईँको 22 घन्टा 23 घन्टा लोड सेडिङ मैले भोगेको छु नि त, कस्तो अवस्था थियो।
ठिक छ, अब त राम्रो गर्न सक्नुहुन्छ नि त उहाँले।
अनि कुलमान घिसिङ आएर 1 वर्षमा कायापलट गरेको तपाईँहरू बिर्सिनुहुन्छ?
उहाँले कामै नगरिकन तपाईँहरूले उहाँलाई छ त्यो कुरा ठिक छ, तर उहाँले कामै नगरिकन, कामै सुरु नगरिकन उहाँलाई गलत भनिदिन मिल्छ? उहाँले राम्रो पनि गर्न सक्नुहुन्छ नि त, हेर्नु त पऱ्यो नि त काम।
देख्नु भएन? योभन्दा पहिला पनि तपाईँको के अरे कार्यकारी निर्देशकमा आएको हुन् नि, कति पर्सेन्टले डाउन भएको थियो, 11-12%ले डाउन भएको थियो नि। यो कुराहरू बिर्सिने। हितेन्द्र देव शाक्य आउँदाखेरि त्यो त्यति छोटो समयमा 11-12%ले डाउन भएको थियो।
तपाईँहरूलाई फेरि कुलमान नै चाहिएको हो त्यसो भए।
हेर्नुहोस्, कुलमान जस्तै मान्छे चाहिन्छ जो चाहिँ सरकार र सत्ता पक्षको आधारमा मात्रै ऊ चाहिँ कार्यकारी निर्देशक नहोस्, ऊ चाहिँ जनताको हितको लागि गरोस्। आज जसरी हिजोका दिनमा तपाईँको के अरे केपी ओलीले भनेका छन् नि, कुलमानले त्यो बोकेर ट्रान्समिटर त्यो तारहरू बोकेर गएको होइन, त्यो प्रधानमन्त्रीले चाहिँ कुन ठाउँमा बोकेर गएका छन् ल भन्नुहोस् त।
त्यो त संसदीय हेर्दा जस्तो ऊर्जा क्षेत्रको हित भन्दा पनि एमाले प्रतिको आक्रोश जस्तो बढी देखियो भन्न थाल्यो क्या।
एमाले प्रतिको आक्रोश होइन, हेर्नुहोस्, पार्टीप्रति हाम्रो आक्रोश छैन। पार्टीमा तपाईँको एमाले पनि त कुनै दिन मदन भण्डारीले गरेको त्यो राम्रो कार्यको ब्याज सधैँ एमाले खाइराख्ने हो त? हामीलाई कुनै पार्टीसँग मतलब छैन, पार्टीमा भएका नेतृत्व गर्ने ती नेताहरूसँगको हामीलाई गुनासो, जसले चाहिँ साँच्चीकै आज
हिजो कुलमान चाहिँ सर्वोच्चमा गएर रिट हालेको अवस्था छ, न्यायालयले न्याय दिएला त अब फेरि फर्काउला त?
दिनुपर्छ न्यायालयले। हुन त यो देशमा न्यायालयले पनि बेचिएको देश यही नेपाल हो। हेर्नुहोस्, रवि लामिछानेको अहिलेसम्म तपाईँको सुनवाई भएको छैन, एउटा राम्रो केही गर्छु भनेर आएको युवाहरू यो देशमा राम्रा गर्ने मान्छेहरूलाई न्यायालयले के गरिदिन्छ, यो फाइलको चाङ यति ठुलो बनाइदिन्छ होइन, त्यो फाइल हेर्नै नमिल्ने गरी राखिदिन्छ। यो अवस्था छ भनेपछि
तपाईँलाई एउटा प्रश्न गरौँ, अप्ठ्यारो नलागोस् क्या।
होइन, न्यायालयले कुलमानलाई फिर्ता गर्ला, तपाईँलाई चाहिँ विश्वास छ?
गर्नुपर्ने हो। यदि न्यायालय बेचिएको छैन, साँच्चीकै न्यायालयले न्याय दिन्छ भने यो हुन्छ, सम्भव छ।
तपाईँहरूलाई नि एउटा कुरा अप्ठ्यारो लाग्ला क्या फेरि, मैले तपाईँलाई अनुमति लिएँ। जस्तो नि तपाईँहरू लामो समयदेखि धेरै मुद्दामा तपाईँहरूले सडकमा आउनुभयो, आन्दोलन गर्नुभयो होइन, नारा लगाउनु भयो, तर कुनै पनि आन्दोलनले निर्णायक आन्दोलन कुनै पनि बन्न सकेनन्। फेरि एउटा कुनै त्यस्तो घटना भयो कि तपाईँहरू सडकमा आइहाल्नुहुन्छ, यो त लोकप्रियता कमाउने जस्तो मात्रै देखियो क्या।
तपाईँलाई के लाग्छ हामी कामै नभएर सडकमा हो?
लोकप्रियताका लागि
हाम्रो काम हेर्नुहुन्छ, जान्नुहुन्छ तपाईँ हामीसँग?
निर्णायक आन्दोलन कुन चाहिँ भयो ठ्याक्कै भनिदिनु,
किन भएको छैन ल भन्नुहोस् त? नागरिकता विधेयकका आन्दोलन भएनन्, एमसिसीको आन्दोलन, एमसिसी लागू गरे पनि आजको दिनमा साँच्चीकै एमसिसी फ्रड हो भनेर अमेरिकाले त खारेज गर्यो नि।
खारेज गर्न सक्नु भएन नि त्यो बेला त। अनि अमेरिकाले गर्यो, तपाईँहरूले त तपाईँहरूको आन्दोलन
अनि ल हामीले त गऱ्यौँ नि, कमसेकम हामीले पनि त्यो बेला जनतालाई हामीले त बुझाएको थियो नि त, तर के गर्ने?
तपाईँहरूको आवाज सुन्दैन क्या सरकारले, फेरि दमन गर्छ।
सुन्छ सुन्छ, के गर्ने, सुन्छ।
हेर्नु त त्यहाँ तपाईँहरू घेराउ गर्न जानुभएको त त्यहाँ बाहिरै रोकियो, अस्ति त्यहाँ ब्यारिकेडै लगाइयो, यसरी कहिलेसम्म दमन गरिरहेको छ, तपाईँहरू सहिराख्नुहुन्छ कि?
अनि तपाईँले भन्नु खोजेको के हो?
अब यो सरकारले जे गर्यो नि हामी कानमा तेल हालेर घरमा सुतेर बस्नु पर्यो।
अनि दमन गर्छ तपाईँहरू चाहिँ, अनि नारा लगाउने मात्रै कुरामा सीमित भयो नि त तपाईँहरूको आन्दोलन क्या।
नारा लगाउने मात्रै होइन, हामी परिवर्तनको लागि हामीले गरेका विभिन्न आन्दोलनले तपाईँलाई के लाग्छ?
फेरि तपाईँहरूले बङ्गलादेशको कुरा पनि गर्नुहुन्छ, बङ्गलादेश त बङ्गलादेशको आन्दोलन र सुन्नु न, मेरो प्रश्न सुन्नु, प्रश्न सुन्नु,
2007 सालको राणा शासनको अन्त्य कसले गरे? जनताले गरे होइन? 2046 सालमा बहुदल कसले ल्यायो? जनताले ल्याएन।
तपाईँले
62-63 को त्यत्रो जनमासले तपाईँको लोकतान्त्रिक गणतन्त्रले कसले ल्यायो? कुनै नेता एकजनाले ल्यायो?
प्रश्न सुन्नु न, ठिक छ, तपाईँहरूले बङ्गलादेश पनि सम्झाउनुहुन्छ हो बेला बेला नेताहरूलाई, तर बङ्गलादेशको आन्दोलनको प्रकृति र तपाईँहरूले गर्ने आन्दोलनको प्रकृति एउटै हो सर, त्यसलाई तुलना गर्न मिल्छ?
जनताले ल्यायो नि। हामी कसैको देखासेखी गर्दैनौँ। नेपालको प्रकृति अलिक फरकै हुन्छ, छुट्टै हुन्छ।
अनि तपाईँहरूलाई त
नेपालीहरू भनेको कस्तो भन्ने कुराहरू सबैले बुझेको छ, त्यसरी जाउँ।
अब बिस्तारै नारा समेत लगाउन नदिने स्थिति बन्दैछ क्या।
ठिक छ, कहिलेसम्म थुनेर राख्छ भने हामी जस्ता दुई चारजनालाई थुनेर राख्दैमा यो देशमा सिङ्गो नेपालीहरू चुप लागेर बस्ने त होइन। हुन्छ कि यहाँ परिवर्तन हुन्छ, तपाईँहरू हेर्नु होला है त।